टावल लिएर आऊ त।
लिइहालेँ।
के भयो? जाऊ चिया लिएर आऊ त। के भयो? चिया लिग न।
नै पिउने मन छैन।
होइन निशा, तिमीलाई बिहानदेखि के भएको छ? राम्रोसँग बोल्दा पनि बोली छैनौ।
केही भएको छैन।
निशु, मुड अफ नगर न, म अफिस जाँदैछु, जाउँ न खाना बनाएर आऊ। निशा, खाना भन्यो तिम्रो? के गरेको यो तिमीले? केटाकेटी जस्तो। निशा, अब तिमी केटाकेटी रहेनौ, आफ्नो अलिकति केयर गर्नु पर्दैन? म अलरेडी अफिस जान लेट भइसकेँ, तिम्रो यो हालत छ।
एकछिन पर्खिनुहोस् न, म बनाइहाल्छु।
बाबा पर्दैन, म उतै गएर खान्छु।
उसो भए मलाई नि लग्नुहोस् न, यसको उपचार नै गर्छु।
तिम्रो सानो घरको लागि तिमीलाई मार्केट लानुपर्ने, घरमा उपचार गर।
म हजुरलाई डिस्टर्ब गर्दैन, यसको उपचार गर्छु, फर्किन्छु। हजुर अफिस जाँदा हुन्छ।
कुरो डिस्टर्बको होइन यार, म तिमी गयो भने म कम्फर्टै हुन्न। खाना जान लागेको हो र म, मेरो इम्पोर्टेन्ट मिटिङ छ त्यहाँ।
भर्खर त बाहिर खान्छु भन्दै हुनुहुन्थ्यो, घरि मसँग कम्फर्ट हुँदैन, घरि मिटिङ छ भन्नुहुन्छ। तपाईँले गर्नु खोजेको चाहिँ के?
तिमीले सबै कुराको जवाफ दिनुपर्छ। मसँग टाइम छैन तिमीसँग बोलिराख्न, म गएँ।
तिम्रो यही आउने टाइम, तिमीलाई मैले कति बेरदेखि वेट गरिरहेको छु।
सरी बेबी, घरको प्रब्लमले गर्दा अलि लेट भयो।
खुब घरको प्रब्लम, त्यही घरको बुढीसँग रोमान्स गर्दै होला नि।
या त्यसको नाम नलिएको त तिमी आजको दिन पनि। त्यो मेरो बुढी हो र? त्यो त मेरो घरको नोकरानी हो। त्यस्ता घाँससँग नि को रोमान्स गर्छ?
बोबो, कुरा ठिक्क पार्न पर्दैन।
कसम हो के, मेरो माया मेरो बुढी भनेको तिमी मात्र त हो नि।
हो र? साँच्ची? मैले तिम्रो सबै कुरा माने, तर हामी यसरी कति दिन लुकी लुकी भेट्ने? अनि तिमीले त्यो निशालाई कहिले डिभोर्स दिन्छौ?
केही समय पर्ख न, म सबै कुरा मिलाइहाल्छु नि। अनि त्यसपछि हामी दुईजना सँगै रहने।
तिमी जहिले पनि यस्तै भन्छौ, केही दिन पर्ख केही दिन पर्ख, यसरी कति दिन चल्छ र?
ए यार, केही समयको कुरा त हो, म त्यो निशालाई डिभोर्स दिइहाल्छु नि।
पक्का नि?
ओके बाबा, पक्का। अब केही त मगाऊ।
के भयो निशा, तिमी फेरि किन मौन छौ? ए बाबा, केही त बोल न। जाँदा पनि त्यस्तै, आउँदा पनि त्यस्तै, के गर्नु खोजेको तिमीले?
मैले होइन, हजुरले के गर्दै हुनुहुन्छ? जास्मिनलाई धेरै माया गर्नुहुन्छ नि।
वाट? को ज्यास्मिन?
बास समीर, जानी जानी अन्जन बन्न नखोज्नुहोस्। मैले सबै थाहा पाइसकेँ तपाईँ र ज्यास्मिनको बारेमा। यी आँखाले देखेको। के कमी थियो र मेरो मायामा? मैले तपाईँकै लागि भनेर मेरो परिवार, इष्टमित्र सब थोक त्यागेर आएँ, तर तपाईँले यही दिन देखाउनु भयो। मैले कल्पना समेत गरेको थिएन। समीर, एउटा कुरा भन्नु न, ममा त्यस्तो के छैन जुन जास्मिनमा देख्नुभयो हजुरले? आखिर मेरो माया कहाँनिर चुक्यो? तपाईँलाई मबाट डिभोर्स चाहिएको नि? लौनुहोस्, मैले सबैमा सिग्नेचर गरिसकेँ।
निशु, एउटा कुरा सुन न।
भयो समीर, मैले धेरै कुरा देखेँ र सुने पनि। अब सुन्न सक्ने मेरो क्षमतै छैन। म हजुरको जिन्दगीदेखि धेरै टाढा जाँदैछु। तपाईँ अब रमाउनुहोस् आफ्नो ज्यास्मिनसँग। थाहा छ समीर, तपाईँले एक दिन मेरो महत्त्व अवश्य बुझ्नुहुन्छ, तर त्यो दिन धेरै लेट हुनेछ। तपाईँले खोजेर पनि भेट्न सक्नुहुन्न। म गएको समीर, बाँकी जिन्दगीको शुभकामना। जाँदै जाँदै म एउटा कुरा भन्छु, धन सम्पत्ति र शरीरसँग खेल्ने धेरै पाउनुहोला, तर मनदेखि माया गर्ने खोजेर पनि पाउनुहुन्न।
जस्मिन, तिमीलाई यो घरमा स्वागत छ। आऊ, यो सबै
वाउ, यो हाम्रो घर हो? Wow, thank you Samir.
Welcome. बस। यो घर अबदेखि सबै तिम्रो।
Thank you so much Samir. तर तिमीले निशालाई डिभोर्स दिएकै हो?
100% दिएको। ल हेर कागज।
Thank you Samir.
Welcome.
Samir, हाम्रो विवाह भएको यत्रो दिन भइसक्यो, यसो बाहिर घुमाउने प्लान गरौँ न।
मैले त्यसको बारेमा त्यस्तो केही पनि सोचेको छैन। अफिसको कामले फुर्सद पनि छैन। हेर न, अहिले पनि त्यही काम गर्दैछु। 2-4 दिनमा यो काम सक्छु, अनि त्यसपछि जाम्ला नि त है।
हस् हुन्छ,
त्यसो भए एउटा कुरा सुन न, जाऊ न एक कप मिठो चिया बनाएर ल्याऊ त।
ल हुन्छ।
हजुर सर, हजुर हजुर, म त्यही कम्पनीको हिसाब किताब बुझ्दैछु सर। हजुर, okay okay sir, okay. Jasmine, tie लिएर आऊ त।
आज किन चाहियो टाई? अरू बेला सधैँ यस्तै त जानुहुन्थ्यो नि।
ए आज अफिसमा इम्पोर्टेन्ट मिटिङ छ त्यसैले।
ल ल ल्याइदिए।
सुन न, टाई बाँधिदेऊ न है।
के रे, टाई लाउने पनि तिमी, बाँध्न पनि नआउने?
होइन, पहिला टाई निशाले बाँधिदिन्थ्यो, त्यसैले भनेको। खै ल्याऊ, म आफै ट्राई गर्छु। बरु जाऊ न, मेरो पर्स ल्याइदेऊ।
हेर समीर, तिमी आफ्नो कामहरू आफै गर्ने गर। तिमी केटाकेटी होइन, सबै कुरा पुरा गरिदिने। निशालाई सम्झ्यौ नि, एउटा कुरा याद राख, पहिला तिमीले नोकरानी भित्राएको थियौ, अहिले श्रीमती ल्याएको छौ। त्यसैले आफ्नो काम आफै गर्ने गर। अबदेखि यो घरमा मबाट कुनै काम हुने छैन, याद राख।
अनि मेरो खानाको टिफिन?
मलाई खाना बनाउन पनि राम्रोसँग आउँदैन।
लिनुहोस् यो हजुरको टाई,
अनि
यो हजुरको पर्स अनि यो टिफिन। तर टाइममा खानुपर्छ नि फेरि है।
हुन्छ
बाई।
भाइ।
तैँले यस्तो किन गरिस् यार? त्यस्ती देवी जस्ती भाउजूलाई डिभोर्स this.
के गर्ने यार, दिमागले कामै गरेन।
त्यस्तो दिमागले काम गरेन भन्दैमा डिभोर्स दिने हो? तँलाई के लाग्छ त्यो जस्मिनले तँलाई साँच्चीकै माया गर्छ त? होइन, त्यसले त तेरो धन सम्पत्तिलाई माया गरेकी हो। जुन दिन तँसँग त्यो धन सम्पत्ति हुँदैन नि, त्यसले तँलाई छोडेर जान्छ।
के गरम यार, म बडो दुविधामा छु।
त दुविधामा नपर, अझै पनि समय छ। गएर जस्मिनलाई भन्दै तँसँग केही पनि छैन, अनि त्यसको रियाक्सन हेर।
Thanks यार, तैँले मलाई बुझिदिएकोमा।
ल जाऊँ अब।
के भयो समीर?
केही पनि भएको छैन,
भन न, के भयो?
टेन्सन भयो। मलाई जबबाट निकालिदिनु भयो।
जबबाट निकालिदियो? किन?
मिटिङमा क्लाइन्टसँग झगडा भयो, त्यसैले।
किन झगडा गरेको तिमी?
तिनीहरूले मलाई नराम्रो व्यवहार गर्यो, त्यसैले म सहन सकिनँ।
ल ल, जे नहुन थियो त्यो भइहाल्यो, टेन्सन नलिग।
कसरी टेन्सन नलिऊ, यो घर पनि मैले धितोमा राखेको छु। अब जब नै छैन भने ब्याङ्कको किस्ता कसरी तिर्ने?
किन तिमीले सेभिङ गरेको होला नि त, त्यहीबाट तिरे भइहाल्यो नि।
मैले त्यस्तो केही पनि सेभिङ गरेको छैन। त्यो सेभिङको पैसाले त यो घर लिएको हो। टेन्सन भयो, अब कहाँबाट ल्याउनु त्यस्तो पैसा?
ल ल, तिमी पनि टेन्सन नलिग, तिमी पनि फ्रेस हौ। मलाई पनि लास्ट निद्रा लागिसकेको छ, म नि गएँ सुत्न। समीर, म तिमीलाई छाडेर जाँदैछु। तिमीसँग विवाह गरेर आफ्नो सपना पुरा गर्ने भनेथे, तर तिमीले मेरो सपना पुरा गर्न सक्दैनौ। तिमीसँग बसेर आफ्नो जीवन बर्बाद गर्न सक्दैन। I'm sorry Samir.
जाँदै जाँदै म एउटा कुरा भन्छु, धन सम्पत्ति र शरीरसँग खेल्ने धेरै पाउनु होला, तर मनदेखि माया गर्ने खोजेर पनि पाउनुहुन्न।
आउनुभयो तर धेरै ढिला गर्नुभयो।
किन आमा?
निशा त।
मलाई माफ गरिदिनु निशा, मैले तिम्रो मायालाई र त्यागलाई कहिले पनि बुझ्न सकिनँ।